केटीहरूले के के खेलाइदिन्छन् खेलाइदिन्छन्, रमाइलो गर्नुपर्छ अरे आज।
पनि लाग्यो होइन, अनि शरीर सबै गल्यो है, हाँस्दा र डराउँदा।
ए, म खेल्छु, म त छु। हेलो हेलो, नमस्ते मेरा प्यारा प्यारा साथीहरू, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ अलिकति ढिला भए पनि मैले मेरो भ्लग चाहिँ बनाउनको लागि रेडी भएँ, किनभने आज घरको कामहरू सकेँ अनि आज चाहिँ म घरमै छु। अनि आज एउटा कतै म जाँदैछु होइन, त्यो चाहिँ हजुरहरूलाई अहिले पछि देखाउने छु म कहाँ जाँदैछु भनेर होइन। अनि मैले सोचेँ किन भ्लग नगर्ने आजको दिनमा भनेर होइन, अनि मैले भ्लग स्टार्ट गरेको साथीहरू। हजुर, म कहाँ जान्छु भनेर चाहिँ मैले अहिले एकछिनपछि देखाउने नै छु साथीहरू। अहिले चाहिँ म हेर्न सक्नुहुन्छ रेडी भइसकेको छु र मैले चाहिँ अहिले यो ब्याक क्यामेराबाट अनि खिचिरहेको छु। त्यस्तो खासै केही त गरिनँ, वाइट टी सर्ट अनि यत्तिकै अचेलभरि नै साथीहरू मलाई अलिकति खै किन हो बुढेसकाल लागे जस्तो छ है, खासै ठिक परेर हिँड्नै मन लाग्दैन होइन। त्यही पनि रेडी भएँ। अब बाहिर जाने भएपछि त होइन, अब जहाँ पाए त्यही जस्तो पाए त्यस्तै अवस्थामा त हिँड्न मिलेन, त्यही भएर हल्का आफूलाई रेडी गरेँ। अनि आज चाहिँ बिहानदेखिको म अलिकति मुड अफ नै थिएँ, अलिकति तनाव दिमागमा के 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 नकारात्मक कुराहरू खेलिरहेको थियो। अनि अहिले चाहिँ आफूलाई मुड पनि अलिकति फ्रेस बनाऊँ भनेर चाहिँ निस्किन लागेको छु। अब कहाँ जाँदैछु के जाँदैछु त्यो त म देखाउने नै छु। ल भेटौँ है साथीहरू, म जुत्ता लगाएर निस्किन्छु। यहाँ सविता।
के लेख्ने बन्दना दिदी यतापट्टि होला।
ल साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु सिभिल महलमा, हामी दुईजना। अब म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई देखाउँछु है। Happy birthday, happy birthday to you. Birthday, happy birthday. सबै कुरा पुरा होस्।
होला रातै रातै लाग्यो होला होइन?
छैन, लाग्दैन।
यता
ए हो, मेरो उसकोबाट होला, मेरो लाग्दैन।
लम्बाइ।
यति राम्रो मान्छेको बर्थडे सधैँ यस्तै हाँसी खुसी देख्न पाऊँ मुहारमा।
हजुरभन्दा म राम्री अझै होइन, अझ म अझ आफू यति राम्री भइसकिन्छ, अझ हिँड्नु त जाँदै गएन। कति कडा लिपस्टिक हो।
मेरो होइन,
मान्छे बलिरहेको अझै।
मेरो चाहिँ यस्तो भएर बिग्रेछ।
छोट छोट नपारे, छोट छोट नपारे नि स्याहार
खै तिम्रो उसको पर्फेक्ट छ है। Wow, happy birthday, happy birthday dear Bandana, happy birthday to you. ल ल ल, भगवान्ले सबैले सोचेको सम्झेको सबै होस्। एकचोटि यताबाट खिच्नु त बाबु।
होला मात्रै।
सबैलाई। खोइ त नि काकी। ए बर्थडे टिका लाउनु हुँदैन होइन। धेरै धेरै माया, सोचेको आँटेको सबै पुरा होस्, आशीर्वाद मेरो बहिनीलाई, सधैँ खुसी हुनु। धन सम्पत्ति भनेको त्यस्तै कुरा हो, खुसी हुनु।
Thank you दिदी।
दिएको खुवाउन हाल्नु सानो खान्छ, कस्तो मिठो केक। मलाई रेड भेलभेट मनपर्छ है, त्यही भएर लिएको है।
हेलो, ए यहाँ हेर। कता हो?
My dear.
है यस्तो माया प्रेम भनेको हाम्रो यस्तो हुनुपर्छ क्या। अरू बेला जे जस्तो भए पनि हामी यस्तो बेलामा चाहिँ।
जन्मदिनमा सम्झिनुपर्छ होइन?
के हो कि
ल हजुरको पालो आयो है।
लाइभ के हो क्या?
खै त नि खुवाउनु पऱ्यो के बहिनीलाई।
फेरि
खुवाएको देखेको छुइनँ त,
फेरि खुवाउनु।
रिदमले नि खुवाइदेऊ।
यहाँ के
मेरो छोरोलाई म त खुवाउनै बिर्सेछु यहाँ आमा नि,
ह्याप्पी बर्थडे छोरो।
ह्याप्पी बर्थडे भनेको मामुलाई खै ह्याप्पी बर्थडे भनेको?
खुवाउनै बिर्सेछ मेरो बाबालाई। ल मलाई खुवाइदियो एकति, यो हातले निकाल न एकति।
मम्मीलाई खुवाइदेऊ।
उसलाई चाहिँ मम्मीले खुवाउन बिर्स्यो अरे बिचरा, उसले सम्झिरहेको छ।
कति माया गर्छु मामुलाई। ओ ल ल ल ल आम्मो, मामुलाई खोइ गिफ्ट खोइ त छोरो, खोइ गिफ्ट। ल दिदी बहिनीको माया है यो चाहिँ। आम्मामा ल जेठी र कान्छीको माया।
हजुरलाई म एउटा प्लेटमै हालेर दिन्छु। चम्चा चम्चा एउटा प्लेट ल्याएर आउनु न।
हँ, कसले खिचिदिन्छ?
यता दिदी, यता दाल दिदी अलिक यता बस्नु बस्नु।
एउटामा खिचिदिन्छु, फोटो खिचिदिन्छु के प्लिज। यता रिदम।
आउनु न दिदी।
के हो यो रोलर कोस्टर के के खेल्ने भनेर भन्दैछ, तर के हो मलाई थाहा छैन।
के किन्ने भन्छ अहिले?
यत्रो बेर भिडियो बनाएको सबै मैले भिडियो नै अन गरिनँ छु कि।
यत्रो बेरसम्म मोबाइल टुलाएको,
ऊ त्यहाँनिर त्यो हेरेको त बिर्सेछ।
मोबाइल मात्रै टुलाइराखेर। ल जाम जाम खेल्न।
ल यो चाहिँ मेमोरी हुन्छ। अब चाहिँ हामी कहाँ कहाँ पुगिन्छ होला है।
हाई।
अनि कति राम्रो मान्छे हौ।
I कति राम्रो छ।
ल अब हामी यहाँ के खेल्न गइरहेछौँ भने डर लाग्ने होला कि
केटा खै केटा, त्यसलाई हेर्नु है, त्यो सामानहरू फुटाल्दैन खसाल्दैन नदिनु।
यो के खेल्ने हो साथीहरू, मलाई चाहिँ थाहा छैन है। फर्स्ट टाइम
रमाइलो हुन्छ, आउनु न दिदी, कस्तो फ्रेस हुन्छ।
डर लाग्दैन?
लाग्दैन डर, आउनु न। आइज। यो त चुप भयो, सकिन्छ कि चिच्चाउँछ के
त्यो खेल चाहिँ खेलेँ है साथीहरू। कस्तो डर लागेको क्या, यस्तो तल माथि जम्मैतिर जाँदो रहेछ क्या। अनि त्यसपछि मलाई चाहिँ एकदमै डर लाग्यो। फर्स्ट टाइम जीवनमा पहिलोचोटि खेलेको। केटीहरूले के के खेलाइदिन्छन् खेलाइदिन्छन्, रमाइलो गर्नुपर्छ अरे आज त्यसको बर्थडे। अब हामी छिटै नै सबैजना बाहिर बाहिर जाँदैछौँ क्या, मतलब अब त्यही भएर यो बर्थडे उसको चाहिँ एकदम सेलिब्रेट गरेको। के चस्मा लिन लाग्यो क्या?
यता चाहिँ ठिकै मलाई मिल्छ होला भनेको
बच्चाको जस्तै छ।
बच्चाको हो।
यहाँ चाहिँ बच्चाको रहेछ, टोयहरू बढी रहेछ। ए बाबुले भनेको अघि त्यो उसले जस्तो भने होला।
ए यहाँ रहेछ, ए होइन रहेछ, मोबाइलमा राख्ने भनेको बच्चाहरूको।
के हो यस्तो यो? ल छिटो भन्न। उसले लिने भने के हो नै थाहा छैन।
उसले त्यहाँ अघि त्यो उसले त्यो वेटरले
यहाँ खोज्दैछ अझै। गयो हुन्छ रिदम यो। म त ज्वरो आयो जस्तो पो भएको।
कस्तो राम्रो राम्रो किनिदिनु। कता खोइ त्यो यता आऊ। के लिने भनेको तिमीले? ऊ यस्तो भने हो अघि। आमा कति महँगो रहेछ।
यो त महँगो छ।
त्यो त बच्चाले हुँदैन, त्यो त ट्रेनिङ लिन पर्छ।
त्यस्तो अहिले किन्नु हुँदैन, भोलि पर्सि किन्नु।
त्यो यसलाई लिँदा के पनि मन लाग्छ कि के लिउ के लिउ भएको। यो लिने
कति राम्रो हेर्नु न, क्युटी पाई क्युटी पाई। हेर्नु न यत्रो रोबोट रहेछ, बच्चाहरूको खेलाउने होला क्या। यहाँ चाहिँ ऊ पनि लेखाएको रहेछ, टच गर्न मिल्दैन, टच गर्न मिल्दैन। मैले चाहिँ गर्नु। कति महँगो महँगो क्या खेल्नेहरू, बाफ्रे। हाम्रो पालामा त यस्तो खेल्ने कुराहरू त सोच्न पनि सक्दैनौँ थियौँ हौ, यस्तो कस्तो खेल्ने हुन्छ भनेर होइन। भाँडाकुटी गट्टा यस्तो खेलेर हुर्केको मान्छे, यो सब हेर्दाखेरि त यिनीहरूको अहिलेको बच्चाहरू कति भाग्यमानी होइन साथीहरू। तिमीले खेल्ने भने होइन?
हो त, चिप्स खाइस न, चिप्स।
हजुर हजुर खाइसु, हामी नखाने।
चिप्स खाइस न।
के हो यो? ए खेल्ने रहेछ, पोट्याटो फ्लेभर होइन होला, होइन।
होइन, चिप्स हो के खाइस न? हो।
ए मैले बुझेँ, म खेल्छु। म त छु, मैले थाहा पाएँ।
बाबु यो मात्र लिगा है बेबी, हस् प्लिज। त्यो नलिगा, मात्र लिगा कि यो मात्र लिगा?
एउटा ल्याउ न त, जुनले पनि।
यो लिने, यो लिने, ल त्यो राखेर।
लिफ्टमा पनि कहिले कहिले त डर लाग्छ क्या मलाई साथीहरू, चिप्लेर लड्छ जस्तो लाग्छ।
यिनीहरू हाँस्दैछन् मैले भ्लग बनाएको देखेर। अब के गर्नु, आफ्नो चाहिँ यही हो नि त, प्रोफेसन नै यही भएपछि त यसो बनाउनु पऱ्यो नि होइन साथीहरू। अलिअलि बोलचाल गर्नु पऱ्यो, हजुरहरूलाई पनि देखाउनु पऱ्यो। यसरी इन्जोय गर्दैछु। धेरै एक्लै एक्लै हिँड्ने मान्छे आज साथीहरूसँग बहिनीहरूसँग छु नि त, त्यो भएर। यहाँ फेरि अर्को गेम खेल्न जान आँटेको, के हो अहिले डर लागिरहेछ।
बाबु
कताबाट जाने हो? चारजना। के हो यो चाहिँ? फिल्म हेर्नुपर्ने? फिल्म हेर्ने हो यो कि के हो?
फिल्म हेर्ने।
फेरि यो पनि त्यस्तै हो त होला नि।
म त एकचोटि
ल अब हामी चाहिँ यहाँ फिल्म हेर्न लागिरहेछौँ।
के हो त नि यो?
के गराउँछ केटीले?
मेरो बेल्ट लाउनु
यसको बर्थडे त पुरा मेमोरेबल के अरे हुने भयो त। आमामामा है, कहिले नबिर्सिने भयो वन्दनाको बर्थडे।
त्यही भएर त ल्याएको छु यहाँ। चस्मा लगाएर हेर्ने कि चस्मा नलाइ हेर्ने हो यो? चस्मा लाउनु यसलाई डराउने नै जस्तो खै यो पनि।
ल अँध्यारोमा चाहिँ हामीले देख्दैन, कस्तो अँध्यारोमा कसरी बनाउनु त, अँध्यारो रहेछ।
मैले एउटा टिकटक बनाऊँ भनेर गरेको।
को एक्सपिरियन्स केही भनिदिन पर्यो, कस्तो लाग्यो?
हाँस्दा हाँस्दा मेरो ढाड सड्कियो।
हाँस्दा कि डर लाग्यो?
डर पनि लाग्यो, हाँसो पनि लाग्यो होइन, अनि शरीर सबै गल्यो है हाँस्दा र डराउँदा। टाउको पनि दुख्यो।
है मलाई चाहिँ एकदमै डर लाग्यो। अनि मैले चाहिँ आँखा चिम्म गरेर बसेको।
यत्रो पैसा खर्च गरेर आँखा चिम्म गर्ने ए।
हो थाहा थिएन नि त, मलाई त एकदम डर लाग्यो।
खानै भएन नि त त्यो।
ल उसलाई उसको पालो अब कस्तो देख्यो?
ल म त मलाई त्यो लुगा खाएर बस त्यत्रो त्यति बेर मोमो खाएर
अर्को हेर्न त,
खानेकुरा किनिदिन्छु छोरो म, यस्तो चिज आयो आवश्यक अनावश्यक चिज केही किन्दिनँ।
चस्मा हेर्न आएको हामी चाहिँ।
किन्दै किन्दिनँ मजाले
यसलाई एउटा मैले चस्मा चाहिँ गिफ्ट दिन आँटेको है साथीहरू। यसलाई भनेको छुइनँ, यसले हेरोस् अनि मात्रै गर्छु।
बाबा आउनु चल्ने भनेर राख्दैछ मेरो दिदीले।
यो पनि राम्रो देख्यो, एक्स्ट्रा देख्यो।
खान हुन्न कि छोरो। 1500मा दिने हो नि यो लान्छु। नत्र नल्याएर राम्रो हुन्छ।
मिलाउनु न बहिनी, हामी आफ्नै बहिनी भएर पनि किन यस्तो। यहाँ तपाईँहरूको अब व्यापार बढाइदिन लागिरहेको छु मैले।
भ्लग बनाएँ।
सुहाएको छ तर यता हेर्दा राम्रो देखेको छ। तँलाई मन पऱ्यो भए एक दुई सयको किन उयो।
ल thank you दिदी।
ल बाई बाई। खै बाबु, बाबु उहाँ रिसाएर बसेछ। ल साथीहरू अब हामी पनि निस्केको। हेर्नु त झमक्क राति भइसक्यो, बत्ती बलेर कति हो पार्किङ यहाँ अहिलेदेखि राखेको होइन। साथीहरू फेरि पनि मेरो भ्लगमा स्वागत गरेँ। अहिले चाहिँ रातिको 8:30 भइसकेको छ। आउन त म अघि नै आएको। अनि माथि एकछिन भेनाहरूकोमा हेर्नु कपाल कस्तो त्यो हेलमेटले के भेनाहरूकोमा गएँ। अनि एकछिन त्यहाँ बसेर खानासाना फेरि त्यहीँ खाएर आएँ क्या। अनि आजको चाहिँ दिन एकदम रमाइलो भयो। अब बिहान चाहिँ म एकदम मुड अफमा थिएँ कि साथीहरू। अनि दिउँसो चाहिँ अब मेरो साथी भने पनि बहिनी भने नि उयो हो क्या, मैले अब साथी पनि हो बहिनी पनि हो, उमेरले चाहिँ बहिनी हो होइन, तर साथी जस्तै क्या, मतलब हरेक कुराहरू चाहिँ म उसलाई सेयर गर्न सक्छु, मेरो दुःखको सुखको कुराहरू उसँगै मैले सेयर गर्ने हो क्या। अनि ऊ चाहिँ मेरो एकदमै नजिकको छ होइन, जसलाई चाहिँ मैले ढुक्कले आफ्नो कुराहरू भन्न सक्छु। उसँग भन्दाखेरि चाहिँ मेरो कुराहरू बाहिर लिक हुँदैन भन्नेसम्म हुन्छ होइन। अन्त त्यस्तो कुरा त के नै हुन्छ र होइन, र पनि त्यस्तो फरक पर्दैन भनौँ न, त्यहाँसम्मको चाहिँ विश्वास लाग्ने खालको पात्र हो। अनि उसको आजको बर्थडेको दिन होइन, अनि उसको बर्थडे त भयो भयो होइन, उसको बर्थडेमा हामीलाई शुद्ध रमाइलो गरायो क्या। अब यस्तो रमाइलो हाँस्यो होइन, रमाइलो गऱ्यौँ नि त। अब बर्थडे भनेर एक ठाउँमा खाएर मात्रै बसेन होइन, अलिक छुट्टै तरिकाले चाहिँ सेलिब्रेट गरेको नि त। अनि एकदम खुसी लागेको छ यसरी, अब मेमोरेबल नै भयो। अनि त्यस्तो भयो है। अनि त्यसपछि अब चाहिँ के भने नि साथीहरू, अब म चाहिँ म पनि अनि मेरो साथीहरू, त्यो बहिनी, अब हामी यो वर्ष सायद हामी सबैजना छुट्टिन्छौँ होला। अब त्यो चाहिँ अब किन भनेर पछि पछि म मेरो भ्लगमा ल्याउने नै छु होइन। अब ऊ पनि अब बाहिर जान लागिरहेछ होइन, त्यो कारणले गर्दा हो। अनि यो चाहिँ अनि यो वर्षको बर्थडे चाहिँ उसको पनि सँगै हामीसँगै भएको, अब कति वर्षपछि सायद हुन्छ होला। अहिलेको लागि चाहिँ उसको पनि मेरो पनि होइन, उसले मेरो पनि मनाइदिएको थियो। मेरो यही भ्लगमा हजुरहरूले हेर्न पनि सक्नुहुन्छ होइन। अनि त्यस्तो मनाइदिएको थियो होइन। अनि अब आगमदेखि हुँदैन भनेर अनि अब उसलाई पनि सन्चो थिएन अनि मलाई पनि सन्चो थिएन। सन्चो नभई नभई पनि अनि मेरो त मुड पनि अफ भइरहेको थियो, त्यही पनि अब जाऊँ, अब फेरि भेट कहिले होला भनेर चाहिँ सोचियो। अनि त्यसपछि गयो। हेर्नुहोस्, अब अरू कुरा भनेको त्यस्तै हो, एकदम रमाइलो भयो। अनि मेरो भ्लगलाई यतिखेरसम्म हेरेर माया गरिदिनु भएकोमा, साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु साथीहरू। अनि त्यस्तै गरेर मेरो यदि यो च्यानललाई सब्सक्राइब नगरिकन हेरिदिनु भएको छ भने कृपया सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै र बेल आइकनलाई पनि प्रेस गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, बाई बाई।